सो हेलो साथीहरू, स्वागत छ फेरि पनि आज नयाँ टपिक साथमा उपस्थित भइसकेको छु। साथीहरू, दुर्गा प्रसाईले राजालाई हातमा समातेर ल्याएर श्रीपेच लगाइदिन्छु र हेरौँ कुन चाहिँ पुलिस आर्मी सशस्त्र लगायतले हामीले कसले रोक्दो रहेछ भन्दै दावाका साथ यो भाषण गर्नुभएको छ। आउनुहोस् यो भिडियोलाई अन्तिमसम्म हेरौँ, कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला।
यो त मैले घोषणै गरेँ, म राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु, कुन चाहिँ पुलिस र आर्मीले रोक्दो रहेछ रोकेर देखाओस्।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लाग्छ लाइक पनि गर्नुहोला।
म लिएर जान्छु सुरु सुरु, म लिएर जान्छु सुरु सुरु, लिएर जान्छु, लिएर जान्छु, रोकेर देखाओस्।
बाफ्रे,
कुन चाहिँ युवा सङ्घले रोक्दो रहेछ, कुन चाहिँ वाइसिएलले रोक्दो रहेछ, कुन चाहिँ विद्यार्थी सङ्गठनले रोक्दो रहेछ। के त विद्यार्थी सङ्गठन यहाँ पुलिस कुट्ने विद्यार्थी सङ्गठन।
औ बाफ्रे।
राजा त आइसक्नुभयो त्यहाँ पोखराबाट हिजो बोल्नुभयो राजाले।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गर्नुहोला है।
राजाले हेर्नुहोस् त, दरबार छोड्दाखेरि म तपाईँको
गुड। औ
पृथ्वीनारायण शाहले देश छोडेको, हेर्नुहोस् दुःखको कुरा, खाइ नखाइ गरेर आज राजालाई फ्याँकेर हेर्नुहोस् त कसरी लुट्याएर छ देश।
मलाई लाग्छ तपाईँलाई भिडियो मन पर्ने हो, प्लिज भिडियोलाई लाइक गर्नुहोला।
वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र राज संस्था हामीले चाँडै गरेर तपाईँहरूको साथमा, तपाईँहरूले सबैजनाले साथ दिनु पर्यो।
ओ
वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था हामीले स्थापित गराउन हामीले पहल गरेका छौँ। त्यो पहलमा राष्ट्रिय अन्तर्राष्ट्रिय छिमेकी मुलुकहरूलाई पनि म यहीँबाट आह्वान गर्छु, किनभने यो देशमा राज संस्था छैन भने तपाईँहरू पनि सुरक्षित हुनुहुन्न, तपाईँहरू पनि सुरक्षित हुनुहुन्न दुईटै छिमेकी मुलुकहरू।
गुड, भिडियोलाई लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है।
त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने म क्रिस्चियनलाई पनि मान्छु, मुस्लिमलाई पनि मान्छु, बौद्धिस्टलाई पनि मान्छु, हिन्दूलाई पनि मान्छु, तर पैसामा धर्म परिवर्तनको कुरा मान्दैन।
एकदम सही हो, राजा आउनै पर्छ यो देशमा बल्ल को को तपाईँहरू राजाको सपोर्टमा हुनुहुन्छ प्लिज यो भिडियोलाई लाइक र कमेन्ट गर्नुहुन्छ।
गरिबी फैलाएर मिसनको रूपमा स्कुल स्कुल धर्म परिवर्तन गराउने त्यो कुरा म मान्दिनँ।
कमेन्ट गर्नु भने तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ।
धर्म त्यसरी गरेको धर्म म मान्दिनँ। तपाईँहरूलाई के लाग्छ होला दुर्गा प्रसाईले आज फेरि कसलाई मुख छाड्ने भयो भनेर लाग्छ होला।
यस,
अब करिब करिब मेरा मुख छाड्ने दिन आजदेखि सकियो। अब मैले भनिराख्नु पर्यो त्यहाँभन्दा, अब मैले कसलाई मुख छाड्ने?
ओ
अब त मुख छाड्ने खालका मान्छे नै रहेनन् यहाँ। राजैले मुख खोल्नुभयो यहाँ।
राइट,
किनभने मैले 79 साल फागुन 1 गते राजालाई मेचीमा लगेर पानसमा दियो बालेर परेवा उडाएर, सरकार तपाईँ अघि बढ्नुहोस्, तपाईँका अगाडि गोली थाप्न म तयार छु भनेर मैले धेरैपल्ट झकझकाएँ।
बाफ्रे,
केही गर्दा झकझुकाइनु हुँदैन थियो। मुख छाडेँ, लडाइँ गरेँ, लडेँ, कुटै खाएँ, कुटेँ, कालो मोसो खाएँ, जुत्ताको माला लाएँ, जुत्ता हाने, सबै कुरा गरेँ।
भिडियोलाई लाइक गर्नु है। गुड,
सबै कम्बोडियादेखि मङ्गोलियादेखि लिएर जम्मै कसले कहाँ कहाँ लगेको छ, ल्याउनु पर्ने जम्मै ल्याएर उदाङ्गो पारिदिइसकेपछि अब हिजो त राजाले पनि राजसी शैलीमै बोल्नुभयो, देश त सकिएछ भनेर। अब मैले भनिराख्नु पर्यो त्यहाँभन्दा, अब मैले कसलाई मुख छाड्नु?
ओके।
अब त मुख छाड्ने खालका मान्छे नै रहेनन् यहाँ।
कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु होला है, कमेन्ट चाहिँ गर्नु नछोड्नु होला, भिडियोलाई लाइक पनि गर्नु होला।
राजैले मुख खोल्नुभयो यहाँ। कमसेकम 3 वर्षको प्रयासमा 79 साल फागुन 1 गते, 80 साल फागुन 1 गते, अस्ति 81 साल फागुन 1 गते दमकमा जहाँ कम्युनिस्टहरूको इपिसेन्टर थियो त्यहीँ मैले बम खसाएँ, एउटा परमाणु बम खसाएँ।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। भिडियो कस्तो लाग्छ लाइक पनि गर्नु होला है। बाफ्रे,
कम्युनिस्टहरूको मेची अञ्चल भनेको कम्युनिस्टहरूको के हो भन्दाखेरि उहिले त्यहाँका उद्योगपतिहरूलाई मारेर कम्युनिस्ट उदाएको ठाउँ त्यहाँ त्यो इपिसेन्टर भनेर त्यहीँ ध्वस्त बनाएँ पहिला।
औ बाफ्रे। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई एक लाइक पनि गर्नु होला है।
किनभनेदेखि त्यो ध्वस्त बनाउनु पर्ने थियो, त्यहाँ ध्वस्त बनाएँ।
गुड।
त्यही इपिसेन्टरकै कारणले गर्दाखेरि कम्युनिस्ट आयो।
औ
कम्युनिस्ट आएको कारणले के भयो भन्दाखेरि आज त्यो हुँदै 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 आज देशमा उद्योग धन्दा कल कारखाना सकियो, देशमा धर्म सकियो, संस्कृति सकियो।
मलाई लाग्छ तपाईँलाई भिडियो मन पर्ने हो, प्लिज भिडियोलाई लाइक गर्नु होला।
सकिँदा सकिँदै के सकियो तपाईँहरूले बुझ्नु भएको छ? अहिले घरमा तपाईँहरूका छोराछोरी छैन, घरमा बुहारी छैन, घरको ढोका लगाइदिने मान्छे छैन, घरमा बिरामी हुँदा तातो दिने मान्छे छ, तातो पानी दिने मान्छे छैन।
ओ गुड,
छ कि छ तपाईँहरूकोमा छ त्यस्तो?
भिडियोलाई लाइक गर्नु होला।
मैले 79 साल फागुन 1 गते राजालाई साँची राखेर यही कुरा भनेको थिएँ।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गर्नु होला है।
हिजो राजाले पनि वक्तव्यमा हुनहार युवाहरू सबै विदेशिँदैछन्, देश नाङ्गो भयो।
एकदम सही।
र हिजो संजोग पनि मिलेछ, मैले एउटा स्ट्याटस देखेको थिएँ, 2007 सालमा प्रजातन्त्र फागुन 7 गते आउँदै गर्दा 2.5 वर्षको उमेरमा राजा ज्ञानेन्द्रले राजगद्दी नओगटेको भए सायद यो देश रहने थिएन होला।
राजा आउनै पर्छ यो देशमा, बल्ल को को तपाईँहरू राजाको सपोर्टमा हुनुहुन्छ प्लिज यो भिडियोलाई लाइक र कमेन्ट गर्नु त, कमेन्ट गर्नु होला तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। यस
त्यतिखेर पनि राजा ज्ञानेन्द्रले त्याग गरेका थियो र राजा ज्ञानेन्द्रको त्याग, राजा पृथ्वीनारायण शाहको देश एकीकरणको मोह, राजा त्रिभुवनले नागरिक र देशका लागि निर्वासन जीवन बिताउनु भएको छेड र राजा महेन्द्रको विकास प्रेमी एउटा भिजन र राजा वीरेन्द्रको शान्तिको सन्देश, साथै 2062-63 को जनयुद्ध जनआन्दोलनलाई नागरिकहरू अब यहाँभन्दा बढी नमरुन् भनेर राजाले गद्दी त्यागेर हाँसी हाँसी दरबार छोड्नु भएको थियो।
ओ राइट, बाफ्रे।
त्यो कुरालाई तपाईँहरू कम नआँक्नुहोस् है भनेर मैले दलहरूलाई भनेको थियो, कम नआँक्नुहोस् भनेको थियो।
भिडियोलाई लाइक गर्नु है।
हिजो राजाबाट पनि त्यो कुरा आयो, मलाई साह्रै खुसी पनि लाग्यो।
एट
मेरो इच्छा पुरा भएको छ हिजोदेखि। त्यसले गर्दाखेरि मैले यी त यो देशका नेताहरू होइनन्, यी देशका माफियाहरू हुन्, यी देशका तस्करहरू हुन्, यिनलाई मैले अब मुख छाडिराख्नुपर्छ भन्ने मलाई लाग्दैन र अहिले मैले मुख पनि छाड्नु पर्दैन अब।
ओके,
र अब साइबर प्रहरीलाई पनि म के भन्छु भने मेरो निवेदन तपाईँहरूकोमा आउँदैन मुख छाडो भनेर, तपाईँहरू ढुक्क हुनु साइबर प्रहरीका साथीहरू।
कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु होला है, कमेन्ट चाहिँ गर्नु नछोड्नु होला। भिडियोलाई लाइक पनि गर्नु, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। भिडियो कस्तो लाग्छ लाइक पनि गर्नु होला है।
कुरा बुझ्नुभयो क्या तपाईँहरूले? मैले धर्मको कुरो गर्दै
बाफ्रे,
गर्दा मैले मेडिकल कलेज बनाउने बेलामा मेरो काम भएन। आजभन्दा म 14 वर्ष अगाडि फर्केँ, केही गर्दा हुँदैन मेरो काम। त्यस पछाडि मलाई मेरो दिदीले पाथिभरा माताको दर्शन गर्न जाउँ भन्नुभयो।
ओ बाफ्रे।
पाथिभरा माताको दर्शन गरेपछि, दुर्गा माताको दर्शन गरिसकेपछि मैले यसरी घन्टी समातेँ कि म टाँसिएछु घन्टीमा एकछिन टाँसिएर आँखाबाट आँसु झरेर जिउ काम्यो।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई एक लाइक पनि गर्नु होला है। गुड।
त्यस पछाडि म तल दर्शन गरेर तल उत्रिसकेपछि मेरो भटाभट काम भयो।
हो,
र मैले जहिले पनि के भने माता तपाईँ जहाँ उत्पत्ति हुनुहुन्छ मैले त्यहाँ मूर्ति राख्ने सौभाग्य पाऊँ है, तपाईँलाई विराजमान गराउने भनेर मैले भने। नभन्दै मैले अहिले तपाईँहरू पूर्व जानुहोस्, पाथिभरा जानुहोस्, बाउ पाथिभरा जानुहोस्, हरेक पूर्वका मन्दिरमा जहाँ जानुहुन्छ दुर्गाका मूर्तिहरू देख्नुहुन्छ, दुर्गा माताका ठुला ठुला बाघमा चढेका जति पनि मूर्तिहरू ती देख्नुहुन्छ, ती सबै मूर्तिहरू हामीले र हाम्रो संस्थाले विराजमान गरायौँ।
मलाई लाग्छ तपाईँलाई भिडियो मन पर्ने हो, प्लिज भिडियोलाई लाइक गर्नु होला। ओहो
हामी त्यसमा लाग्यौँ। त्यसले गर्दाखेरि जहिल्यै म माता दुर्गाको भक्त हुँ र म कहिल्यै पनि ढाँट्दिनँ, म माताको भक्त भएको कारणले।
गुड, भिडियो लाइक गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला है।
र मैले तपाईँको यहाँ किराँत धर्मको कुरा भयो, बुद्धको कुरा भयो, सबै हाम्रा धर्महरू, हामी सबै धर्मलाई मान्ने, तर हाम्रो पहिचान खोइ त, नेपालीहरूको पहिचान खोइ, यो धर्मको पहिचान कहाँ थियो?
एकदम सही कुरा। राजा आउनै पर्छ यो देशमा, बल्ल। को को तपाईँहरू राजाको सपोर्टमा हुनुहुन्छ प्लिज यो भिडियोलाई लाइक र कमेन्ट गर्नु त, कमेन्ट गर्नु होला तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ।
हेर्नुहोस्, यो भयङ्कर गम्भीर कुरा छ। हेर्नुहोस्, ऋषिमुनिहरूले वास गरेको ठाउँ नेपाल, भगवानहरूले वास गरेको ठाउँ नेपाल, हिमालय श्रृङ्खला, शिवजीले तपाईँको चाहिँ नि तपस्या गरेर बसेको पर्वतहरू यही ठाउँमा छ।
यस
यही ठाउँबाट गएको पानी, भगवानहरूका पैतला चुम्दै गएको पानी भारतमा गएर के हुन्छ भन्दा गङ्गा सागर बन्छ।
ओ
त्यो गङ्गा सागरमा भारतका 1.5 अरब मान्छेहरूले चाहिँ स्नान गर्छन्, नुहाउँछन्। तपाईँहरूले बुझ्नु भएको छ?
राइट,
त्यस कारणले गर्दाखेरि नेपाल त्यत्तिकै हिन्दू राज्य भएको होइन, हिन्दू अधिराज्य होइन।
बाफ्रे।
हामी नेपालीहरू त्यत्तिकै हिन्दू होइनौँ। हाम्रो ठाउँमा त भगवानहरूको बास भएर हामी हिन्दू भएका हौँ, ऋषिमुनिहरूको बास भएर हामी हिन्दू भएका हौँ, भगवान बुद्धको जन्म भएर हामी तपाईँको चाहिँ नि यो देशमा भगवान बुद्धको जन्म भएको हो नि लुम्बिनीमा।
भिडियोलाई लाइक गर्नु है।
तर यहाँ यो धर्म मास्नलाई तपाईँलाई मैले भन्नै पर्छ, यो धर्म मास्नलाई कति खेल भयो।
एट
जतिखेर मैले कुरा उठाउँदै मैले यति गाली खाएँ, यति बेइज्जती सहेँ, तर मैले लड्न कहिल्यै छोडिनँ। तपाईँहरूलाई यो धर्म मैले आजभन्दा 10 वर्ष अगाडि भनेको थिएँ, जतिखेर मैले मेडिकल कलेज सुरु गर्दै थिएँ बनाउनलाई, त्यतिखेर यो धर्म नेपालबाट सिद्ध्याउनलाई तपाईँको भारतका केही लिडरहरू र पश्चिमाका केही
ओके, कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु होला है, कमेन्ट चाहिँ गर्नु नछोड्नु होला। भिडियोलाई लाइक पनि गर्नु होला। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला।
संस्थाहरूको डिजाइनमा राज संस्थाको अन्त्य भइसकेपछि तपाईँको त्योभन्दा अगाडि यो देशमा क्रिस्चियन भनेको 40 सालभन्दा अगाडि नेपालमा क्रिस्चियन भनेको जिरो थियो, जिरो, क्रिस्चियनै थिएन।
भिडियो कस्तो लाग्छ लाइक पनि गर्नु होला। बाफ्रे।
58 सालमा राज संस्थाको हत्या अन्त्य हुनुभन्दा अगाडि यो देशमा 42,000 मात्रै क्रिस्चियन र 7वटा चर्च थिए। आज तपाईँहरूले बुझ्नुहुन्छ राज संस्थाको अन्त्य भएको 22 वर्षमा यहाँ 28,000 चर्च र 52 लाख मान्छे किनेका
ओ बाफ्रे। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गर्नुहोला है।
ती किर्ते मान्छेहरू क्रिस्चियन भएका छन्।
गुड।
धर्म भनेको त्यस्तो हुँदैन। धर्म पैसामा साटिँदैन, आमा पैसामा साटिँदैन, बाउ पैसामा साटिँदैन, भूमि पैसामा साटिँदैन।
ओ
त्यो युएसआइडीको पैसा खाएर बाबा कनकमुनि दीक्षित, हेर्नुहोस् म नामै लिन्छु, अरू त डराउँदा रहेछ।
मलाई लाग्छ तपाईँ भिडियो मन पर्ने हो, प्लिज भिडियोलाई लाइक गर्नुहोला।
अब मैले त्यता जानु छ फेरि नेता छोडेर।
ओ
कनकमुनि दीक्षित, केदार भक्त माथेमा चिन्नुहोस् तपाईँहरू राम्ररी। तपाईँको कल्याण श्रेष्ठ प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की,
गुड। भिडियोलाई लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गर्नुहोला है।
नारायण वाग्ले कान्तिपुरको सम्पादक पहिलाको, ओम अर्याल अहिलेको बालेनजीको प्रमुख वकिल
एकदम सही कुरा।
महानगरको, प्रितम सुवेदी भन्ने छ एकजना इन्जिनियर प्रितम सुवेदी, सेतो पार्टीको अमित ढकाल,
राजा आउनै पर्छ यो देशमा, बल्ल कुनै। को को तपाईँहरू राजाको सपोर्टमा हुनुहुन्छ प्लिज यो भिडियोलाई लाइक र कमेन्ट गर्नु त।
तपाईँको खगेन्द्र सङ्ग्रौला, युग पाठक, सञ्जीव उप्रेती, कुरो बुझ्नुभयो?
कमेन्ट गर्नु तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? यस।
यहाँ युएसआइडीका पैसा खाएर धर्म नेपालीहरूलाई धर्म परिवर्तन गराउने र यिनीहरूको योजनामा गोविन्द केसी भन्ने एउटा मुस्लो खडा गरियो र बाटामा लगेर सुताइयो।
ओ
के भन्छ ऊ? देशमा डाक्टर धेर भए, इन्जिनियर धेर भए, पाइलट धेर भए भनेर +2 भन्दा माथिको पढाइ यहाँबाट बन्द गराए।
राइट।
आज स्कुल मर्ज हुने स्थितिमा पुगे। युवा जति सबै विदेश पलायन बनाए कि बनाएनन्?
बाफ्रे।
मेरो यही लडाइँ थियो 10 वर्ष अगाडिदेखि, यही लडाइँ। आज मैले बोलेको कुरा, त्यतिखेर बोलेको कुरा दुर्गा प्रसाईले भनेको त ठिक रहेछ त भन्छ। त्यही कारणले हो मैले भनेको थिएँ नि, 70% काठमाडौँका दोकान बन्द हुन्छन्, काठमाडौँका घर अब भाडामा लाग्दैनन्, काठमाडौँ ओडार बन्दैछ।
भिडियोलाई लाइक गर्नु है।
त्यसले गर्दाखेरि तपाईँहरू सचेत हुनुहोस् भनेर भन्दाखेरि मलाई त्यतिखेर माफिया, यो मेडिकल माफिया, तस्कर भने, मलाई तस्कर भन्नेहरूका छोराछोरी आज सबै विदेशमा भाँडा माझ्दैछन् कि के गर्दैछन् मलाई छैन थाहा।
गुड।
र हिजो राजा खेद्नलाई राज परिवारको त्यो 58 सालको हत्या गराउनलाई कनकमुनि दीक्षितदेखि तपाईँको
ओके। कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु होला है, कमेन्ट चाहिँ गर्नु नछोड्नु होला।
इन्डियाका केही नेतादेखि लिएर युरोपियन युनियनसम्मको तपाईँको डिजाइनमा राजदरबारको हत्याकाण्ड भएको तपाईँहरूले बुझ्नु भएको छ।
भिडियोलाई लाइक पनि गर्नु होला। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। भिडियो कस्तो लाग्छ लाइक पनि गर्नु होला।
यो कुरा मलाई भन्दाखेरि मलाई डर छैन, किनभने म डर त्यागेर, म त क्यान्सर सर्भाइभल मान्छे हो, कतिखेर मर्छु मलाई थाहा छैन।
बाफ्रे।
मर्न त मर्नै हो, नितान्त मृत्यु नै हो। कनकमुनि दीक्षित पनि मर्छ, मारवाडी पनि मर्छ, सबै मर्ने नै हो, म पनि मर्ने नै हो। त्यसले गर्दाखेरि यस्तो खालको डिजाइन भयो यहाँ यो देशमा।
ओ बाफ्रे।
म के भन्छु, म जहिले पनि बाहिर छु भने नेपालमा आउँदाखेरि मलाई आनन्द लाग्छ, सुरक्षित ठान्छु।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गर्नुहोला है।
जब म झापा पुग्छु, मलाई कहिले कहिले टेन्सन भयो भने म आफू जन्मेको घरमा पुग्छु, एकछिन बस्छु, मलाई कति आनन्द लाग्छ, पीडाहरू बिर्सिन्छु।
गुड। ओ
किन त्यहाँ म पुग्छु भन्दाखेरि त्यहाँ जन्मिँदाखेरिको मेरो साथी त्यहाँ गाडेको छ। त्यसले गर्दाखेरि त्यो मायाले गर्दाखेरि म सुरक्षित हुन्छु, त्यो मायाले गर्दाखेरि मलाई तानिन्छ।
मलाई लाग्छ तपाईँ भिडियो मन पर्ने हो, प्लिज भिडियोलाई लाइक गर्नु
त्यो हो हिन्दू भनेको। हिन्दू भनेको यहाँ जन्मेको कुरा हो, यो माटोसँग रिलेटेड कुरा हो।
ओ
यहाँ क्रिस्चियनहरूका लास ल्याएर गाड्दैमा यो ठाउँ क्रिस्चियनहरूको धर्मस्थल, क्रियास्थल बन्दैन, यो बन्दैन, बन्न दिइँदैन।
गुड।
यो कुरा लेखेर राख्नुहोस्।
भिडियोलाई लाइक गर्नुहोला।
र 79 साल फागुन 1 गते हामीले मेचीको किनारमा त्यत्तिकै पानसमा दियो बालेको थिएन।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गर्नुहोला है।
म अहिले पनि तपाईँहरूलाई भन्छु, राजा त आइसक्नुभयो, त्यहाँ पोखराबाट हिजो बोल्नुभयो राजाले।
एकदम सही कुरा।
राजाले हेर्नुहोस् त, दरबार छोड्दाखेरि म
राजा आउनै पर्छ यो देशमा, बल्ल कुनै।
तपाईँको
को को तपाईँहरू राजाको सपोर्टमा हुनुहुन्छ प्लिज यो भिडियोलाई लाइक र कमेन्ट गर्नु त।
पृथ्वीनारायण शाहले देश छोडेको, हेर्नुहोस् दुःखको कुरा, खाइ नखाइ गरेर आज राजालाई फ्याँकेर हेर्नुहोस् त कसरी लुट्याएर छ देश।
कमेन्ट गर्नु तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? यस।
देशको पैसो कम्बोडिया, मङ्गोलिया, दुबई, सिङ्गापुर, तपाईँको केनियादेखि लिएर साउथ अफ्रिकाका सुन खानीहरूमा लगानी नेताहरूको, सर्वहारा वर्ग र भुइँ मान्छेको आवाज उठाएर आज नेपालीहरूका यिनीहरूले हिँड्दा हिँड्दै गरेका नेपाली पुरुषहरूका सर्ट प्यान्ट र महिलाहरूका साडी चोलो बेचे यिनीहरूले, बेचे, हाम्रा युवा जम्मै बेचे।
ओ राइट, बाफ्रे।
अब बेच्न केही बाँकी छैन, हामी नाङ्गो भइसकेका छौँ। अब त तपाईँहरूलाई एउटा कुरो थाहा छ, भर्खर गोलियन ग्रुपले, शङ्कर गोलियन ग्रुपले तपाईँको नेपालका वनहरू जम्मै लिएको छ।
भिडियोलाई लाइक गर्नु है।
अब वन पनि सके, वन पनि सके।
गुड।
त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अब हामीले चाँडै गरेर वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र राज संस्था हामीले चाँडै गरेर तपाईँहरूको साथमा, तपाईँहरूले सबैजनाले साथ दिनु पर्यो। वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था हामीले स्थापित गराउन हामीले पहल गरेका छौँ।
ओके, कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु होला है, कमेन्ट चाहिँ गर्नु नछोड्नु होला।
त्यो पहलमा राष्ट्रिय अन्तर्राष्ट्रिय छिमेकी मुलुकहरूलाई पनि म यहीँबाट आह्वान गर्छु, किनभने यो देशमा राज संस्था छैन भने तपाईँहरू पनि सुरक्षित हुनुहुन्न, तपाईँहरू पनि सुरक्षित हुनुहुन्न, दुईटै छिमेकी मुलुकहरू।
भिडियोलाई लाइक पनि गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। भिडियो कस्तो लाग्छ लाइक पनि गर्नु होला।
त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने म क्रिस्चियनलाई पनि मान्छु, मुस्लिमलाई पनि मान्छु, बौद्धिस्टलाई पनि मान्छु, हिन्दूलाई पनि मान्छु, तर पैसामा धर्म परिवर्तनको कुरा मान्दैन।
बाफ्रे।
गरिबी फैलाएर मिसनको रूपमा स्कुल स्कुल धर्म परिवर्तन गराउने त्यो कुरा म मान्दैन।
औ बाफ्रे।
धर्म त्यसरी गरेको धर्म म मान्दिनँ।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई एक लाइक पनि गर्नु होला है।
तपाईँले पशुपतिको नाङ्गो नाच देख्नु भएको छ?
गुड।
यही एउटा पशुपतिलाई राम्रो बनायो नेपाल पाल्छ, नेपाल पाल्छ। हामी कति भाग्यमानी मान्छे हौँ।
हो,
उत्तरपट्टि चिन हेर्नुहोस्, 1.5 अरब पपुलेसन, दक्षिणपट्टि भारत हेर्नुहोस्, 1.5 अरब पपुलेसन। पशुपतिनाथ, मुक्तिनाथ, केदारनाथलाई एउटा सर्किट बनाएर यहाँ सालको 2 करोड इन्डियनहरू ल्याउनु भने हिन्दू धर्मावलम्बी र तपाईँको लुम्बिनीमा 2 करोड चाहिँ चाइनिज मान्छे ल्याउनु भने कति पैसा आउँथ्यो यहाँ?
मलाई तपाईँलाई भिडियो मन परेन प्लिज भिडियो लाइक गर्नु होला। ओ
हिमालको पानी दिनको 25 करोड बदल चाहिँ भारतलाई बेच्नु भने कति पैसा आउँथ्यो? मैले गुरुहरूले यो आयोजना गरिराख्दाखेरि गुरुहरूले अहिले सोच्नुभएछ, मैले 1 वर्ष अगाडि जब मैले एफिलिएसन पाएँ, अब एक डक्टरहरू जन्मिँदादेखि मृत्युसम्म डक्टर चाहिन्छ, गुरुहरू पनि जन्मिँदाखेरि नरन गर्नदेखि मृत्यु त्यस पछाडि श्राद्ध गर्न पनि गुरु, सबै कुरामा गुरु चाहिन्छ भनेर मैले झापामा प्राइभेट नेपाल हिन्दू युनिभर्सिटी भनेर दर्ता प्रक्रिया अघि बढाएर म अघि बढिरहेको छु।
गुड। भिडियो लाइक गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गर्नु होला है। एकदम सही कुरा। राजा आउनै पर्छ यो देशमा, बल्ल कुनै। को को तपाईँहरू राजाको सपोर्टमा हुनुहुन्छ प्लिज यो भिडियोलाई लाइक र कमेन्ट गर्नु त। कमेन्ट गर्नु होला तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ।
र त्यो हिन्दू युनिभर्सिटी कस्तो खालको हुन्छ भने एउटा बाटोमा सेतो एप्रोन लगाएर डक्टरहरू हिँड्छन्, अर्को बाटोमा पहेँलो लुगा लगाएर गेरुधारी बटुकहरू हिँडेका हुन्छन्।
यस।
गौशाला हुन्छ, त्यहाँ चिकित्सा आयुर्वेदिक हुन्छ, आयुर्वेदिक चिकित्सालय हुन्छ, सबै कुराको हुन्छ।
ओ
तर नेपालमा आफैमा एउटा नेपाल युनिभर्सिटी हो, तर हामीले चिनेनौँ। हामीले नचिनेर आज नेपालमा केही हुँदैन भनेर यी डलरे छन् नि, डलरे खगेन्द्र सङ्ग्रौलाहरू जस्ता डलरे, यिनीहरूका तालमा लागेर हाम्रा छोराछोरी आज विदेशिनु पर्यो।
राइट। बाफ्रे।
अमेरिकाले आज जन्जिर लगाएर पठाउँदैछ, जन्जिर लगाएर। यो कुरा बुझ्नुहोस्, भोलि कुनै पनि देशबाट त्यसरी नै जन्जिर लगाएर फर्किनुपर्छ। मै हुँ दुबईबाट, दुबईका सडकमा छरिएका लास ल्याउने मान्छे पनि मै हुँ।
भिडियोलाई लाइक गर्नु है।
तपाईँको दुबईमा अलपत्र परेर डान्स बारबाट के चेलीबेटीहरू ल्याउने मान्छे पनि मै हुँ।
गुड।
300 भन्दा बढी चेलीबेटी ल्याएँ। दुबईका जेलहरूबाट 47 जनाभन्दा बढी युवाहरू मैले ल्याएको छु। आज 7000 युवाहरू दुबई खाडीका जेलमा छन्। ती युवाहरूलाई नेपाल ल्याउनु कसले कुरा गर्छ? सदनमा उठ्नुपर्ने होइन कुरा? सदनमा कुरा उठ्छ? कम्बोडियाका विषयमा कुरा उठ्छ सदनमा? उठ्दैन। एकपल्ट उठ्यो सक्यो।
ओके,
पशुपतिको विषयमा कुरा उठ्छ? उठ्दैन।
कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु होला है, कमेन्ट चाहिँ गर्नु नछोड्नु होला।
त्यसले गर्दाखेरि हाम्रो हिन्दू धर्ममाथि, हाम्रो हिन्दू समाजमाथि जुन हिसाबले वज्रपात गरिँदैछ त्यो कुरालाई अब सह्य हुँदैन, किनभने यहाँ दुर्गा प्रसाईको उत्पत्ति भइसकेको छ।
भिडियोलाई लाइक पनि गर्नु, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। भिडियो कस्तो लाग्छ लाइक पनि गर्नु होला।
यो कुरा लेखेर राख्नुहोस्, म डराउँदिनँ।
बाफ्रे।
मैले भने त यी गणतन्त्रवादीहरूका आँगनमा गएर नाच्न सक्छु, यिनीहरूले नि खोजेका बेलामा उपस्थित हुन सक्छु। म यिनीहरू जस्तो भाग्ने होइन, लुकेर लडाइँ गर्दिनँ।
औ बाफ्रे।
वीरले अगाडिबाट लडाइँ गर्छ। म यिनीहरूसँग जतिखेर पनि लडाइँ गर्छु, जतिखेर पनि जहाँ पनि मलाई जतिखेर पक्रिँदा म कहिले पनि भाग्दिनँ।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई एक लाइक पनि गर्नु होला है।
मैले बलात्कार गरेको छैन, सहकारी ठगेको छैन, कुनै ब्याङ्क ठगेको छैन।
गुड।
मैले नेपाल र नेपाली बचाउने कुरो गरेको छु।
हो,
नेपाल बाँच्यो भने नेपाली बाँच्छन्, नेपाली बाँचे भने नेपाल बाँच्छ। त्यही भएर सम्पूर्ण नेपालीहरूलाई, देशमा रहनुभएका विदेशमा रहनुभएका नेपालीहरूलाई म के भन्न चाहन्छु भने एकपल्ट यो हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानलाई सबैजनाले साथ दिनुभयो भने राज संस्था अब लगभग आइसकेको छ।
मलाई लाग्छ तपाईँलाई भिडियो मन पर्ने हो, प्लिज भिडियोलाई लाइक गर्नुहोला। ओहो
तपाईँलाई मैले भन्ने त यो त मैले घोषणै गरेँ, म राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु।
गुड, भिडियो लाइक गर्नुहोला।
कुन चाहिँ पुलिस र आर्मीले रोक्दो रहेछ रोकेर देखाओस्, म लिएर जान्छु, सुरु सुरु लिएर जान्छु, रोकेर देखाओस्।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गर्नुहोला है। एकदम सही कुरा,
कुन चाहिँ युवा सङ्घले रोक्दो रहेछ, कुन चाहिँ वाइसिएलले रोक्दो रहेछ, कुन चाहिँ विद्यार्थी सङ्गठनले रोक्दो रहेछ। के त विद्यार्थी सङ्गठन यहाँ पुलिस कुट्ने विद्यार्थी सङ्गठन, विद्यार्थी सङ्गठनले पुलिस कुट्यो, उल्टै पुलिसलाई कारबाही।
राजा आउनै पर्छ यो देशमा बल्ल। को को तपाईँहरू राजाको सपोर्टमा हुनुहुन्छ प्लिज यो भिडियोलाई लाइक र कमेन्ट गर्नु त, कमेन्ट गर्नु तपाईँहरूले कहाँ कहाँबाट।
ल हेर्नुहोस् त, बोल्न जानेन अरे।